कार्यक्रम बदलिदो जीवनशैलीमा तपाईलाई हार्दिक स्वागत छ। म खुमावली। रेडियो नेपालको उत्पादन कार्यक्रम बदलिदो जीवनशैली हरेक साताको बुधबार दिउँसो 11 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। कार्यक्रम बदलिदो जीवनशैली रेडियो नेपालको मिडियम वेभ तथा एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा सुन्न सकिन्छ। साथै यो कार्यक्रम तपाई अनलाइन radionepal.gov.np र रेडियो नेपालको मोबाइल एप डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम बदलिदो जीवनशैलीमा हामी तपाई हाम्रै जीवनशैलीका बारेमा कुराकानी अनि छलफल गर्दै आएका छौँ। हाम्रा चालचलन, आचरण, व्यवहार, रहनसहन, खानपान लगायतका विषयमा हामी चर्चा गर्छौँ। कार्यक्रमको आजको अङ्कमा भने हामी भान्साको कामलाई नै व्यवसायीकरण गर्दा त्यसले जीवनशैलीमा ल्याएको परिवर्तनका बारेमा चर्चा गर्नेछौँ। टिमुरको छोप लगायतका विभिन्न अचारहरू बेचेर आफ्नो जीवनशैली व्यवस्थित बनाएकी छिन् धादिङकी बसुमाया तामाङ। उनले करिब 14 वर्षदेखि नेपाली मन उद्योग सञ्चालनमा ल्याएकी छन्, जसबाट अहिले 13 प्रकारका अचारहरू उत्पादन हुँदै आएका छन् भने 70 जनाले रोजगारी पाइरहेका छन्। भान्साकै मेहनतले अहिले अन्तर्राष्ट्रिय रूपमा बजार पाएको छ। सुरुमा टिमुरको छोपबाट व्यवसाय सञ्चालन गरेकी बसुमाया तामाङको यो व्यवसायले उनको जीवनशैली मात्रै बदलिएन, उनको जीवनस्तर नै उकासिदियो। यसले बसुमायाको मात्रै नभई उनको उद्योगमा रोजगार पाएका महिलाहरूको पनि जीवनशैली बदलिएको छ। आफ्ना सिपलाई भान्सामै सीमित गर्दै आइरहेका उनीहरूले रोजगारीका रूपमा यही सिपलाई प्रयोग गर्दा के भन्छन्, सुरुमा सुनौ उहाँहरूका दिन दैनिकीका कुरा।
मेरो सरिता अधिकारी।
हजुर, कहाँ बस्नुहुन्छ?
म यता भत्केको पुलतिर बस्छु हजुर।
हजुर, अनि यो नेपाली मन उद्योगमा काम गर्न थालेको चाहिँ कति भयो नि?
मैले यहाँ त काम गर्न थालेको 4 वर्ष पुरा भएर 5 लाग्यो म्याम।
के काम गर्नुहुन्छ हजुरले चाहिँ?
मैले यहाँ चाहिँ अब काम सबै हुन्छ म्याम। अब हाम्रो अहिले चाहिँ म यता प्याकिङ गर्नेमा गर्छु, लेबल लाउनेहरू यताउता गर्छु।
हजुर,
हजुर।
अनि परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
परिवारमा हामी 6 जना छौँ, बच्चाहरू 2 जना, अनि मेरो हस्बेन्ड, अनि त्यसपछि म, अनि मेरो सासु ससुरा हुनुहुन्छ।
हजुर,
मेरो हस्बेन्ड चाहिँ बाहिरतिर हुनुहुन्छ, अनि हामी चाहिँ अहिले त यतै छौँ सबैजना।
अनि यसरी आफैले एउटा उद्योगमा काम गर्नुहुन्छ, आफै परिश्रम गरेर पैसा कमाउनुहुन्छ, त्यो पैसाले चाहिँ के के गर्नुहुन्छ, के के किन्नुहुन्छ नि घरमा?
यस्तो म्याम, अब आफूले कमाएर आफू आफै निर्भर हो, आत्मनिर्भर भएर काम गर्नु पाउँदा एकदमै खुसीको कुरा हो।
हजुर
अनि अब त्यो पैसाले चाहिँ अब हामी अब यस्तो किचनमा चाहिने सामानहरू किन्छौँ, अनि त्यसपछि आफूलाई कुनै चिज चाहियो भने अब हस्बेन्डसँग नि माग्नु परेन नि त। अनि आफूलाई किन्न मन लागेको सामानहरू किन्न पाइयो, खर्च गर्नलाई चाहिँ खुलेर गर्न पाइन्छ कि म्याम।
हजुर
हामी अब यसरी अब 150 चाहियो भने बुढोसँग ल्याउनु न भनेर माग्नु परेन होइन।
हजुर
अनि आफूलाई मन लागेको चिजहरू किचनदेखिबाट लिएर लाउनु मन लागेको चिजहरू यताउता सबै गर्न पाइन्छ। अहिले धेरै खुसी छु, किनभने यहाँ चाहिँ सबै हामी लेडिज मात्रै छौँ नि त, सबैजना अब दिदीबहिनीहरू सबैजना हुनुहुन्छ। अब हाँस्दै खेल्दै रमाउँदै काम गर्न पाइन्छ। यहाँ चाहिँ हाम्रो म्यामले चाहिँ लेडिज मात्रै राख्नु भएको छ, जेन्ट्सहरू हुनुहुन्न।
हजुर।
अनि त्यही भएर धेरै रमाइलो छ, खुसीको साथ काम गर्न पाइएको छ।
जस्तो बिहान काम गर्न कति बजे आउनुहुन्छ अनि कति बजे फर्किनुहुन्छ नि?
हामी 9 बजे आउँछौँ अनि 5 बजे जान्छौँ।
हजुर, तपाईँसँगै काम गर्ने अरू महिला दिदीबहिनीहरूसँग यस्तो जमघट भएर काम गर्दा चाहिँ दुःख सुख साट्ने यो पनि गर्नुहुन्छ होला नि काम सँगसँगै?
गरिन्छ गरिन्छ। हाम्रो अब यस्तो गाह्रो पऱ्यो भने सरले नि मिटिङ राखेर के छ प्रब्लम सुनाउनु दिदीबहिनीहरू भन्नुहुन्छ। अनि हामीले चाहिँ बेला बेलामा हामीलाई यस्तो गाह्रो पऱ्यो भनेर म्याम भठान जान्छौँ, अनि सरले पनि कुरा राखेर सर भठान जान्छौँ।
हजुर,
अनि त्यो चाहिँ हुन्छ बेला बेलामा हाम्रो त्यो पनि हुन्छ।
जे होस् तपाईँले यहाँ काम गर्न थालिसकेपछि चाहिँ खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
हजुर म्याम, एकदमै खुसी छु, सन्तुष्टि छु।
दिदी नमस्कार, तपाईँको शुभ नाम?
मेरो विमला तामाङ।
हजुर, कहाँ बस्नुहुन्छ?
हजुर, म यहीँ बान्याटार बस्छु, इन्द्रेणी पुल।
ए, परिवारमा चाहिँ कतिजना?
मेरो 4जना हुनुहुन्छ म्याम, दुईवटा बाबु, मेरो हस्बेन्ड हुनुहुन्छ अनि म हो।
ए ए, अनि त्यहाँ चाहिँ काम गर्न थालेको कति भयो हजुरले?
हजुर, मैले यहाँ काम गर्न थालेको म्याम 8 वर्ष पुरा भएर 9 लाग्छ अब आउने वैशाखमा।
ए हजुर, त्योभन्दा पहिले चाहिँ हजुरले के गर्नुहुन्थ्यो नि?
त्योभन्दा पहिले यस्तै बच्चाहरू सानो सानो थिए म्याम, त्यही भएर घरतिरै बस्ने, यता घरतिरै हुने, त्यो हाते कामहरू यस्तो बुन्ने कामहरू गर्थेँ।
हजुर
त्यस्तै त्यस्तै गरेर बसिरहेको थिएँ। अनि बच्चाहरू ठुला भएर स्कुल जान थाले, त्यही भएर यता छिरेको हो।
ए, दैनिकी बदलियो छ।
हजुर, परिवर्तन भएको छ। यी बच्चाहरूको अब फीहरू हल्का फुल्का तिर्न सकिन्छ, अनि त्यसपछि घर खर्च यताउति किचनको सामानहरू, त्यो बच्चाहरूलाई खाजा। ए पहिला अब काम गर्दाखेरि त्यस्तै हो, घरमा अलिअलि काम गर्दाखेरि पैसा अलि अभाव हुन्थ्यो। अहिले यहाँ गर्दाखेरि चाहिँ अलिक पुगेको छ म्याम, त्यो किनभने अब सबै उ भइरहेछ नि त, यस्तो मिली पनि रहेछ, अनि त्यही भएर बच्चाहरूलाई यताउति चलाउनलाई घर खर्चलाई।
हजुर, घरको चुलो चौकोदेखि अलिकति पर पनि भयो नि हैन?
हजुर हजुर, धेरै हेल्प भइरहेको छ म्याम त्यसपछि त।
अनि यहाँ काममा चाहिँ कतिजना दिदीबहिनीहरू हुनुहुन्छ तपाईँहरूसँगै काम गर्ने चाहिँ?
हाम्रो यहाँ 50-55 जना हुनुहुन्छ म्याम, सबै टोटली गरेर।
तपाईँको नाम के हो?
मेरो नाम सरस्वती राणाभाट।
हजुर, कहाँ बस्नुहुन्छ नि?
म यहीँ बस्छु फुटुङमा।
ए, अनि कति भयो नि त्यहाँ काम गर्न थालेको?
भयो म्याम 4 वर्ष जति।
अनि हजुरले त्योभन्दा पहिले चाहिँ के काम गर्नुहुन्थ्यो?
म घरमै थिएँ, बच्चाहरू सानो सानो थियो, मेरो श्रीमान बाहिर हुनुहुन्थ्यो अनि तिनीहरूलाई नै केयर गर्दै बस्थ्यो।
ए, अनि अहिले चाहिँ अलि ठुलो भइसकेपछि तपाईँहरूले काम गर्न थाल्नुभयो।
हजुर, बच्चाहरू दुवैजना बाहिर गए अनि म घरमा बस्न एक्लै बोर लाग्यो अनि यहाँ साथीभाइसँग रमाइलोसँग काम गरिरहेको छु।
दिनभरि चाहिँ मन भुलाउने बाटो भएको छ।
हजुर, रमाइलो, घरमा एक्लै हुन्थ्यो अनि बच्चाहरू कोही हुनुहुन्न अनि म यहाँ साथीभाइसँग रमाइलोसँग दिन बिताएर काम गरिराखेको छ।
परिवारमा अनि कोही कसैले के भन्नुभएको छ कि छैन त अनि यसरी काम गर्न जाँदा चाहिँ?
भन्नुहुन्छ नि नगर नजाऊ भनेर, म घरमा एक्लै बस्न बोर लाग्छ अनि आइरहेको छु।
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ उहाँहरूले त्यस्तो भन्दा चाहिँ?
होइन, म घरमा बस्दा एक्लै मोबाइल मात्रै चलाइरहेको छु। अब म साथीभाइसँग अब गाह्रो छैन, काम सजिलो हो, अब दिनभरि टाइम पास हुन्छ, त्यही भएर नि गइराखेको भन्छु। त्यही हो, कहिले कहिले शनिबार बिदा हुन्छ, हामी त साथीभाइहरू भेला हुने, रमाइलो गर्ने, जाने जति साथीभाइहरू जम्मा भइन्छ, यसो रमाइन्छ, खाजापानी खाइन्छ, अलिअलि जम्मा गरिन्छ।
मन भुलाउने बाटो पनि भयो, काम पनि भयो साथीभाइहरूसँग है।
धेरै रमाइलो छ म्याम, पैसा पनि दुई चार पैसा पैसा नै भइरहेको छ।
तपाईँले चाहिँ के काम गर्नुहुन्छ नि त्यहाँ?
हामी काम हाम्रो अब जे पनि हुनसक्छ म्याम, यहाँ जोख्ने पुछ्ने, अब प्याकिङ गर्ने काम जे जे बन्छ त्यो जहाँ परिन्छ त्यहीँ नै गरिन्छ। मासुहरू आउँछ त्यो भुट्ने काट्ने हरेक जे पनि हुन्छ म्याम। त्यो हाम्रो किचनकै काम जस्तै हो, काम त खासै नआउने त होइन, पहिलेदेखि नै आउँथ्यो आउन त, यहीँ आएर चाहिँ अलिकति अलि बढी एक्टिभ भइयो।
घरमा गर्दा चाहिँ पैसा आएन, त्यहाँ गर्दा पैसा आयो नि फेरि।
त्यो पनि हो हुन त। अब यस्तो पैसा भन्दा नि अब बच्चाहरू सानो सानो हुँदा बच्चाहरूलाई नि हेरविचार गर्नु पऱ्यो, पढाउनु पऱ्यो नि त।
हो त हो।
बाहिर हुनुहुन्थ्यो मेरो हस्बेन्ड, पहिला यहाँ नेपाल आर्मीमा हुनुहुन्थ्यो, अनि उहाँ बाहिर गएपछि अब बच्चाहरू हेर्ने यता त्यता गर्ने गरेँ, अनि बच्चाहरू नि अहिले दुइटै बाहिर पठाएँ, अनि घरमा म एक्लै छु। अनि के गर्नु त भन्दाखेरि अब यसो एउटा सानोतिनो जब पाएँ चाहिँ गर्थेँ भनेर यसो साथीभाइसँग बुझ्दाखेरि त्यहाँ छ नि त जाम भन्नुभयो। अनि यहाँ दिदीसँग सोधेँ, अनि सोधेर आउँदाखेरि हुन्छ नि त आऊ भन्नुभयो, अनि आएर गरिरहेको छ अहिले। सबै ठिक छ, राम्रो छ।
तपाईँ सुन्दै हुनुहुन्थ्यो बसुमायाको उद्योगमा आफ्नो सिपलाई सदुपयोग गर्दै आएका केही महिलाहरूका कुरा। कोहीलाई आर्थिक स्वतन्त्रता मिलेको छ भने कोहीलाई मन भुलाउने ठाउँ बनेको छ बसुमायाको नेपाली मन। अब भने हामी टिमुरको छोपलाई अन्तर्राष्ट्रिय रूपमा ब्रान्ड बनाएकी धादिङकी बसुमाया तामाङका सफलताका कुरा सुन्नेछौँ। लागौँ उहाँसँगको कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
हजुर, आरामै हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
हजुर, के गर्दै हुनुहुन्थ्यो अहिले चाहिँ ठ्याक्कै?
ए म अफिसमा अब मिटिङको लागि जान लागिरहेको थिएँ, तपाईँको ऊ आएर अनि एकछिन म रोकिदिएको।
कतिजना हुनुहुन्छ सहयोगीहरू चाहिँ काम गर्न?
मेरो 60-70 जना छ, बढी महिला नै हो, महिलाहरू होइन।
अनि हजुर,
अनि बढी प्राथमिकता चाहिँ मैले दुःख पाएको दिदीबहिनीहरूलाई मैले सामेल गरेको छु। अनि पुरुषहरू 4-5 जना छ, पुरुषहरू चाहिँ डेलिभरीमा जानेहरू।
तपाईँको नेपाली मन उद्योगबाट चाहिँ कस्तो कस्तो खालको अचारहरू, कति प्रकारको अचारहरू पाइन्छ नि?
मेरो मेन चाहिँ टिमुरकै छोप हो, मेन बेस चाहिँ मेरो होइन।
हजुर।
टिमुरको छोपसँगै कस्टमरकै मागलाई ध्यानमा राखेर चाहिँ मैले अनि माछाको बनाएँ, त्यसपछि बफ र चिकन बनाएँ। त्यसपछि जस कस्टमरकै माग अनुसार मैले बढाउँदै गएँ। टिमुरको छोपलाई मात्रै नेपालमा टिमुरको छोप भनेर फर्स्ट मैले नै बनाएको हो।
ए हजुर।
5 वर्षसम्म म टिमुरको छोप एउटामा मात्रै सीमित भएर बस्यौँ। त्यसपछि चाहिँ अनि माग बढेको भएर अनि यस्तो बनाउनुहोस् न भनेको भएर चाहिँ अनि मैले बफ चिकनहरू बनाउन थालेँ।
अनि त्यसपछि डल्लेहरू बनाउन थालेँ।
ए हजुर। यो व्यावसायिक रूपमा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
व्यावसायिक रूपमा चाहिँ दर्ता गरेको चाहिँ मैले 2010मा हो। 10देखि नै 9देखि सुरु गरेको, तर 10मा चाहिँ मैले व्यवसायीकरणमा गएँ।
अनि योभन्दा पहिला चाहिँ के गर्नुहुन्थ्यो? अहिले चाहिँ पहिला र अहिलेको तपाईँको दैनिकी बदलिएको छ त?
पहिला त मैले नगरेको काम केही पनि छैन होइन, दुःख धेरै पाएको हो। आफ्नो शैक्षिक योग्यता भएर पनि कुनै पनि सरकारी जागिरहरू हामीले पाएको थिएनौँ होइन।
हजुर।
कतै पनि जागिरहरू नपाएपछि अब मैले ज्याला मजदुरीदेखि लिएर बालुवा चाल्नेदेखि लिएर चर्खा काट्ने त्यो सबै कामहरू गर्यो। अनि त्यसपछि पछि फेरि मैनबत्ती बनाउनेतिर पनि लाग्यो, त्यसमा पनि कुनै फाइदा नभयो, त्यो पनि छोडिदिएँ मैले। त्यसपछि अब अरूको मोजाहरू पनि ल्याएर बुन्थ्यौँ हामीले होइन, मोजा टोपीहरू पनि बुन्थ्यो ज्यालामा।
त्यसको चाहिँ ए ए हजुर।
त्यो मोजा बुन्दै गर्दाखेरि कुरा खेल्दै खेल्दै जाँदाखेरि अनि यो हाम्रो गाउँघरमा चाहिँ ढेँडोसँग खानेलाई छोप भन्छ क्या होइन, नुन खुर्सानी टिमुर हालेर चाहिँ पिनेर बनाएको हुन्छ, त्यसलाई चाहिँ छोप भनिन्छ। अनि आमाले त्यस्तो बनाएको भएर मैले त्यसलाई बनाउनु पर्छ कि क्या हो भनेर पहिला पहिला मैले यहाँ साथीहरूलाई नै खुवाउँथेँ। अनि घरमा बनाएर खुवाउँदाखेरि साथीहरूले मिठो छ यताउति भन्थ्यो होइन।
हजुर।
त्यो भएपछि चाहिँ अनि यही गर्नु पर्ला भनेर चाहिँ अनि सोच त्यसरी आयो कि खास मेरो चाहिँ।
अनि अहिले चाहिँ तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेको छ? जस्तो बिहान उठेदेखि बेलुकासम्म तपाईँले के के गर्नुहुन्छ अहिले चाहिँ?
बिहान उठेर अब अहिले त मेरो एउटा सानो नानी छ, नानीलाई स्कुल पठाउने, त्यसपछि चाहिँ अब 9 बजेबाट अफिस सुरु हुन्छ होइन।
हजुर।
अनि स्टाफहरूसँग अब बसेर काम गरिन्छ, अफिसमा हेरिन्छ, अनि कहिले कहिले मिटिङ पर्छ, मिटिङमा गइन्छ होइन।
हजुर।
अनि सामाजिक कार्यतिर पनि म त्यत्तिकै इन्भल्भ हुन्छु, त्यतातिर पनि जान्छु। गरिब दिनदुखीहरूलाई सेवा गर्न मन लाग्छ, त्यसो गर्छु मैले।
अनि अफिस चाहिँ कहाँ छ नि हजुरको?
मेरो मनमैजूमा तारकेश्वर नगरपालिका।
हजुर। अनि तपाईँकोमा अब 60-70 जनालाई तपाईँले रोजगार पनि दिनुभएको छ।
हजुर,
जस्तो उहाँहरूको दैनिकी, उहाँहरूको आर्थिक कुराहरू पनि जोडिएला, त्यो सँगसँगै तपाईँको पनि आर्थिक कुराहरू जोडिएला, कस्तो हुँदो रहेछ यसले चाहिँ आर्थिक रूपमा कस्तो खालको परिवर्तन भएको छ?
परिवर्तन त भइहाल्छ नि होइन, किनकि अब परिवर्तन हुनको लागि नै दुःख गरेको हो, दुःखको गरेर मेहनतको फल खाँदा मजा पनि आउँछ होइन। अनि त्यस्तै अब मेरो दुःखको दिनहरू पनि गए जस्तो लाग्छ र अनि मैले गरेर अब यत्रो 50-60 जना 60-70 जना दिदीबहिनीहरूको चुलो बालेको छ। चुलो बलेर उनीहरूको दुःख पनि मैले सहज गरिदिएको देखेर चाहिँ मलाई खुसी लाग्छ क्या, खुसी लाग्छ। उनीहरूको पनि जीवन परिवर्तन भएको छ नि त। अब कतिपय स्टाफहरू मेरो अहिलेसम्म पहिलादेखि सुरुवातदेखिको अहिलेसम्मै छन् क्या। त्यो टिक्नु भनेको नै मेरो माया पनि हो नि त उनीहरूसँग होइन। 10-12 वर्ष भएकोहरू पनि छ मेरोमा स्टाफहरू, अनि अहिलेसम्म टिकाउनु नै मेरो खुबी हो कि जस्तो मलाई लाग्छ कि।
हजुर। तपाईँ आफ्नै पनि आर्थिक रूपमा त्यसले पारेको प्रभाव परिवारमा जुन परिवार चलाउने कुराहरू हुन्छ तपाईँ
एकदमै भूमिका खेलेको छ नि। अब त्यो प्रगति नभएको भएदेखि त अब स्तर गाह्रै हुन्थ्यो होइन। अब छोराछोरीलाई पढाएर छोराछोरीलाई नै व्यवस्थित गर्न पाउनु नै खुसीको कुरा भएको छ। अनि भनौँ न अब हिजो अभावमा जिन्दगी अभावमा खड्किन्थ्यो भने अब अहिले त्यो अभावहरू पूर्ति गर्न सकेको छौँ होइन। त्यो नै हो महत्त्वपूर्ण त। अब परिवर्तन त त्यसरी भइहाल्छ। हिजो अर्काको घरमा बस्नु पर्थ्यो भने अब अहिले आफ्नै घरमा बस्दाखेरि छुट्टै हुँदो रहेछ होइन।
ढुक्कले बस्न पाइयो।
पाइयो, घरभिटीको कचकच कचकच सुन्नु पर्दैन।
अलिकति तपाईँको जुन पारिवारिक कुरा जोड्दै गर्दा चाहिँ तपाईँको हुर्काई, तपाईँ कस्तो स्वभावको हुनुहुन्थ्यो बच्चा बेलामा चाहिँ कस्तो हुर्काई थियो?
गाउँमा पनि म एकदमै मेहनती नै थियो होइन, एकदमै हात चाहिँ एकदमै छिटो चल्ने कि काम गर्दाखेरि।
हजुर।
अनि आमाले पनि एकचोटि मान्ने होइन, जस्तो घाँस दाउरा गर्नु पऱ्यो भने नि छिटो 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 नै भारी पुर्याउने त्यस्तो थियो।
हजुर।
अनि मेहनती नै थियो होइन। अनि पढाइमा पनि राम्रो नै थियो। म बच्चादेखि नै अलिकति हिम्मतवाली थियो क्या, निडर त्यस्तो थियो। केही गर्छु भन्ने भावना चाहिँ मेरो आउँथ्यो क्या, केही गर्नुपर्छ, अब बाउआमाको खर्चमा मात्रै उ गर्ने होइन, आफूले पनि केही गर्नुपर्छ भन्ने सोचहरू आउँथ्यो बच्चादेखि नै।
पढाइलाई चाहिँ कतिसम्म पुर्याउनु भयो?
आइएसम्म सिध्याएर त्यसपछि पढ्न पाइएन। आर्थिक हिसाबले अब मै जेठो भएको भएर जिम्मेवारी वहन गर्नु पऱ्यो होइन, भाइहरूलाई पढाउनु पऱ्यो भनेर अनि मैले त्यसपछि चाहिँ निर्णय दिन सकेन। म एकल महिला हो होइन। अब अहिले बुवा आमा नै बित्नुभयो, अब मै हो जेठो बाठो भनेको, भाइ तिनवटा छ अनि भाइ तिनवटाको अभिभावक पनि मै, अनि मेरो छोराछोरीको नि।
हजुर।
मेरो वैवाहिक जीवन पनि बिग्रेपछि त सङ्घर्ष त त्यति नै भइहाल्यो नि होइन।
हजुर।
त्यहीँबाटै सङ्घर्ष भयो भनौँ न। अब बाउआमाको उसमा पनि अलिकति खटपट भएको भएर जिम्मेवारी सबै मेरै टाउकोमा आयो, मै जेठो भएको भएर त्यो जिम्मेवारी वहन गर्नको लागि नै अब आर्थिक हिसाबले अब आर्थिकमा पनि कमजोर हुँदै गएपछि चाहिँ सबै वहन मैले नै गर्नु पऱ्यो हो।
हजुर।
अनि त्यसरी अब त्यस्तै त्यस्तैमा अब बिहा पनि भयो। बिहा हुँदाखेरि पनि अब राम्रो भएन, सासु ससुराले पनि अलिकति हेला गर्थ्यो मलाई, एकदमै हेला गर्थ्यो।
हजुर।
अनि त्यो हेला खपेर बस्नुभन्दा त सक्दिनँ भनेर चाहिँ अनि त्यहाँदेखि नै अब सङ्घर्षै सङ्घर्ष जिन्दगी बित्यो।
एउटा उदाहरणीय पात्र भन्नुभएको छ। अहिले चाहिँ कस्तो लाग्छ त्यो दिनहरू सम्झिँदा? अहिले यहाँसम्म आउँदा चाहिँ तपाईँले गरेको मेहनत अनि त्यसले चाहिँ तपाईँले पाएको सफलता, अहिले त अन्तर्राष्ट्रिय रूपमै एउटा ब्रान्ड जस्तो बनाइसक्नु भएको छ टिमुरको छोपलाई। अहिले आउँदा चाहिँ कस्तो लाग्छ आफैले आफूलाई हेर्दा?
हजुर, कहाली लाग्छ नि अब हिजोको विगतलाई सम्झिँदाखेरि त अब कहाली लाग्थ्यो होइन।
हजुर।
अब अहिले चाहिँ आएर चाहिँ अब यति मेहनत गरे त के चाहिँ नहुने रहेछ र भन्ने मलाई लाग्छ। अनि दिदीबहिनीहरूलाई मैले पनि त्यसरी नै आश्वासन दिन्छु कि होइन, प्रायः लोग्नेहरूले हेला गरेकोहरू पनि छन्, यहाँ सासु ससुराले हेला गर्नेहरू पनि छन्, तिनीहरूलाई भने मैले प्रोत्साहन गर्छु कि हामी एक्लैले पनि जिउन सकिन्छ, आत्तिनु हुँदैन। कतिपय केटीहरू झुन्डेर पनि मरिरहेको अवस्था छ। अब मैले पनि प्रयास नगरेँ होइन, मैले पनि गरेको थिएँ पहिला होइन, मैले पनि दुईचोटि नै आत्महत्याको प्रयास मैले गरेको थिएँ, तर बाँच्यो भनौँ न।
ए हजुर।
अब बाँचेर यति गर्नु रहेछ, देशलाई पनि अब भनौँ न सेवा गर्नु रहेछ होइन, र अनि बाँच्यो। अब अहिले चाहिँ मलाई अहिले चाहिँ मर्नु दिन त कहिले पनि नआओस् जस्तो लाग्छ क्या, दुःखको दिनहरू सम्झिँदा। अनि अब अहिले त अब यत्रो दिदीबहिनीहरूलाई उनीहरूको दुःखमा म साथ दिन पाउँदाखेरि त अनि अब जीवन त परिवर्तनै भइहाल्यो नि होइन र।
अनि त्यस सँगसँगै आफ्नो आर्थिक अवस्था अनि आफ्नो जीवन स्तरको कुरा पनि त्यसमा जोडी नै हाल्छ।
हजुर,
अहिले चाहिँ जस्तो वार्षिक रूपमा हेर्दाखेरि चाहिँ यही अचारबाट, यही अचार बनाएर बेच्दा चाहिँ कति जति आम्दानी हुन्छ नि योबाट चाहिँ?
आम्दानी त त्यही वर्षको अब 10-12 लाख हुन्छ होला होइन।
हजुर।
सेल्स चाहिँ छ, अब सेल्स हुन्छ जस्ट अब यत्रो स्टाफहरूलाई दिन पुगेको छ, हामी परिवार खान पुगेको छ, बस त्यति नै हो। अब सेल्स चाहिँ हुन्छ 3-4 करोड, अनि बचत चाहिँ त्यही 12-13 लाख हुन्छ
हजुर। त्यति भए पनि अहिले एकदम सन्तुष्ट हुनुहुन्छ।
एकदमै।
हजुर। यहाँ चाहिँ जस्तो परिवारमा तपाईँ आफैले सबै अभिभावक भन्नुभएको छ, भाइ बहिनीहरूको अनि छोराछोरीको पनि भइहाल्यो होइन?
भाइहरूलाई त हेर्नु पर्दैन, भाइहरू आफ्नो आफ्नो ठाउँमै सक्षम छ, सक्षम भएको छ। अनि छोराछोरीलाई मैले हेर्छु, सबैलाई मैले हेर्छु। अब छरछिमेकीहरू अनि अब भनौँ न नातागोता इष्टमित्रहरूलाई पनि मैले हेर्छु। त्यो भाइहरूलाई सक्षम चाहिँ मैले नै बनाइदिएको हो होइन।
जस्तो परिवारमा आर्थिक कुरा आउँदाखेरि चाहिँ तपाईँको जुन व्यवसायले खेलेको भूमिका।
त्यो नभइदिएको भए त अब अभावमै बस्नु पर्थ्यो होइन।
हजुर।
अब अहिले अभाव कसैलाई केही पनि अभाव छैन, सबैलाई सबै छोराछोरीको इच्छाहरू पनि पुरा गरिदिन सकेको छु। अलिअलि ऋण त भइहाल्छ होइन, ऋण तिर्नलाई सकिरहेको छ, त्यही हो, अब राम्रै भइरहेछ भनौँ न।
यसलाई चाहिँ अलिकति विस्तार गर्ने सोच्नु भएको छ कि छैन तपाईँले यो व्यवसायलाई चाहिँ?
विस्तार गर्ने सोचमा छ, अब ब्रान्चहरू खोल्ने मन छ होइन।
हजुर।
उता विदेशतिर पनि अब खोल्ने मन सायद बनाइराखेको छु। युकेमा चाहिँ छ, हामीले खोलेछौँ मैले। अब अस्ट्रेलिया र यता अमेरिकामा कुन चाहिँमा हुन्छ त्यहाँ विचार गर्दैछु। अनि गल्फ कन्ट्रीमा पनि विचार गर्दैछु बनाउनको लागि। जान चाहिँ मेरो अब 26-27वटा राष्ट्रमा जान्छ होइन।
हजुर, अहिले यहाँबाट नेपालबाट यी राष्ट्रहरूमा गइरहेछ।
हजुर जान्छ।
ए हजुर।
अनि अब उतै ब्रान्च बनाउने मेरो मन छ, त्यसमा मैले आफ्नै स्टाफहरूलाई युज गरेर गर्ने विचार छ।
त्यसमा चाहिँ टिमुरको छोप मात्रै मगाउनुहुन्छ कि उहाँहरूले अरू अचारहरू पनि मगाउनुहुन्छ?
टिमुरको छोप मगाउनुहुन्छ, डल्लेको मगाउनुहुन्छ होइन, अनि माछाको बफ चिकनहरू पनि अलिअलि जान्छ।
जस्तो बाहिरको कुरा त यो भयो, यहीँ पनि देशभित्रैका अरू जिल्लाहरूमा पनि केही सोच्नु भएको छ कि डेलिभरी गरेर पुर्याउन सक्नु भएको छ, के छ त?
डेलिभरी गर्दैछौँ। अब भाटभटेनीमा सबै ठाउँमा छ होइन। अनि सेल्स एरियाहरू छ, मार्टहरू प्रायः सबै मार्टमा छ।
हजुर।
यो बिग मार्टमा बाहेक बाँकी सबैमा छ। अनि ठाउँ ठाउँमा चाहिँ ऊ डिलरहरू राखेको छ, बाहिरी जिल्लाहरूमा पनि।
यसले चाहिँ अब देशलाई पनि त एउटा सपोर्ट गर्ने भयो नि त आर्थिक रूपमा। केही सरकार पक्षबाट अथवा केही प्रोत्साहन तपाईँहरूलाई केही मिलेको छ कि छैन?
सरकारले चाहिँ नदेख्ने कि अब यो सरकारले जुन अनुदान भनेर दिन्थ्यो, अब अहिले अनुदान पनि उनीहरूकै मान्छेहरूलाई पारेर खाने, अनि जुन उद्यमी छ रियल उद्यमीले नपाउने, नपाउँदा नपाउँदै अब खानेले खाइहाल्यो।
हजुर
अब अहिले त्यो अनुदान बन्द गर्दाखेरि चाहिँ अलिकति चित्त दुखाइ छ होइन।
हजुर।
भर्खर उदाउँदै गरेको उद्यमीहरूको लागि जुन अनुदान पाउनु पर्ने त्यो अनुदान, कृषि अनुदानहरू रोकिदिएको, यसपालि यो सरकारले रोकिदिएर चाहिँ अलिकति उद्यमीहरूलाई गाह्रो बनाएको अवस्था छ। त्यसै गरी अब ट्याक्समा, अनि ट्याक्स अब मैले नै तिर्छु 25-30 लाख वार्षिक ट्याक्स त्यत्रो तिर्छु, सरकारबाट सहुलियत हामीलाई केही पनि छैन। भ्याटमा पनि हामीलाई त्यत्रै पर्सेन्टको भ्याट छ होइन। यसमा चाहिँ अब खोइ अब हेरिदिनु पर्ने हो गभर्मेन्टले त्यो नहेरिदिँदा चाहिँ दुःख लाग्छ।
अनि अन्त्यमा चाहिँ जस्तो यहीँ देशमै गर्न चाहने जस्तो महिला दिदीबहिनीहरूलाई आफूले जानेको सिपहरू जो चाहिँ आफूसँग छ त्यसलाई चाहिँ गर्न चाहने, उद्यममा जोडिन चाहने नयाँ पुस्तालाई अथवा तपाईँ जत्तिकै उमेरका मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ नि?
त्यही त, अब आफ्नो सिप छ भने जुन जुन सिप जानेको छ त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो होइन। बाहिर मैले के गर्नु सक्छु भनेर आँट गर्नु पर्यो। म मनले चाहिँ आँटेर हात खुट्टा चलेन भने त काम छैन होइन। हात खुट्टा पनि सँगसँगै चलाउनु पर्यो। बोलीले नै बोली वचनले पनि मान्छेले खान सक्नु पर्यो। अनि त्यसपछि विदेशै जानुपर्छ भन्ने छैन, पैसा फलाउन हाम्रै आफ्नै देशमा पनि केही गर्न सकिन्छ। लोग्नेको भरमा मात्रै बस्ने पनि होइन होइन। आफ्नो कमाइ भयो भने आफ्नो इच्छा लागेको चिज आफैले गर्न सकिन्छ। अब लोग्नेको भरमा पऱ्यो भने कति चाहियो, किन चाहियो यस्तो भन्ने सोध्नुभन्दा होइन, आफ्नो इलाम चाहिँ आफैले गर्न सक्यो भने एकदमै राम्रो हुन्छ। त्यही भएर दिदीबहिनीहरूलाई चाहिँ म भन्न चाहन्छु कि हात खुट्टा बाँधेर नबसौँ, चुल्हा चौकामा मात्रै नगरौँ, नबसौँ, बाहिरी समाजमा निस्केर आफूले जानेको कुरा चाहिँ अगाडि गर्नु पर्यो भनेर भन्छु म चाहिँ।
हस्, अन्तिममा तपाईँका केही भनाइ?
अन्त्यमा चाहिँ अब मेरो यो सुनेर बस्नुहुने श्रोता महानुभावहरूलाई मेरो टिमुरको छोप चाहिँ नेपाली मन उद्योग NMU brand भनेर छ बजारमा, योतिर खानु होला, तपाईँहरू चाखिदिएर हामी उद्यमीलाई प्रोत्साहन गरिदिनु होला भन्न चाहन्छु।
तपाईँ सुन्दै हुनुहुन्थ्यो उद्यमी बसुमाया तामाङसँगको कुराकानी। उहाँसँगको कुराकानीसँगै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। सुझावका लागि हाम्रो इमेल ठेगाना हो radionepalprogram@gmail.com। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धन्यवाद। प्राविधिक मित्रसँगै खुमावली बिदा हुन्छु। रेडियो नेपाल सुन्दै गर्नुहोला। नमस्कार।